तपाईलाई स्वागत छ हाम्रो इन्जिनियरिङ युट्युब च्यानलमा। आज चाहिँ हामीले डिप्लोमा इन सिभिल इन्जिनियरिङको टी बिमको चाहिँ न्युमेरिकल सोल्भ गर्छौँ अनि आज चाहिँ हामीले टी बिमको कन्सेप्टहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। त्यस कारणले गर्दा यदि भिडियोमा आइसक्नु भएको छ भने प्लिज भिडियोलाई लास्टसम्म हेर्नुहोस् हैन। तपाईको एक एक डाउट हामी यहाँ क्लियर गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोलाई बिना स्किप बढी हेर्नुहोस्, किनभने यो फर्स्ट भिडियो हो टी बिमको लागि। अनि यसमा चाहिँ हामी कन्सेप्टहरूको कुराकानी गर्छौँ, किनभने कुनै पनि नयाँ टपिक हुन्छ त्यसमा चाहिँ हामीले एकदम डिटेलमा कुराकानी गर्छौँ त्यसको कन्सेप्टको बारेमा। अनि त्यसपछि हामी के गर्छौँ त, हामी यसको सोलुसनतर्फ जान्छौँ है त। सबभन्दा पहिला हामीले बुझ्नुपर्छ टी बिम के हो त हैन। टी बिम के हो अनि त्यसको चाहिँ कस्तो सिङ्गली हुन्छ, डब्लु हुन्छ, कस्तो कस्तो टाइपको हुन्छ, त्यसको बारेमा हामी थोरै डिस्कस गर्छौँ। अनि त्यसपछि हामी यसको कन्सेप्ट बुझिसकेपछि त्यसको चाहिँ फर्मुला बुझ्छौँ अनि फर्मुला बुझिसकेपछि त्यसको चाहिँ के गर्छौँ त, हामी सोलुसनतर्फ जान्छौँ है त। ल, सबभन्दा पहिला हामी यहाँ टी बिम बुझौँ पहिला हैन। अब टी बिम भनेको के हो त? टी बिम भनेको बिम हो हैन। अनि यो के हुन्छ त, टी लेटर जस्तो हेर्ने भएकोले यसलाई टी बिम भन्छ है त। ल, सबभन्दा पहिला हामीले यहाँ बेसिक कन्सेप्टहरू के बुझ्नुपर्छ भन्दाखेरि कि बिएफ भनेको के हो, किनभने बिएफ जुन छ त्यो चाहिँ हामीलाई न्युमेरिकलमा युज गर्नुपर्छ। त्यस कारणले गर्दा हामीले यो बुझ्नुपर्छ बिएफ इक्वल बिएफ जुन हुन्छ त्यो के हुन्छ त, विड्थ अफ फ्लेन्ज, ठिक छ। यो तपाईँ यति पोर्सन जुन हेरिरहनु भएको छ, यो यति पोर्सन त्यो चाहिँ के हो त, फ्लेन्ज हो, ठिक छ। अनि बिडब्लु भनेको ब्रेथ अफ the web हो है। यो चाहिँ के हो त, यो चाहिँ ब्रेथ अफ वेब रहेको छ भन्ने कुरा यहाँ डिनोट गरिएको छ। त्यसपछि तपाईको effective depth of beam D equal to, अब डी इक्वल टु के हो त, इफेक्टिभ डेप्थ कहाँदेखि कहाँसम्म, तपाईको यसको टपदेखि लिएर, भन्नुको मतलब यहाँ फ्लेन्जको टपदेखि लिएर यहाँ जुन स्टिल लागेको छ नि त, हो स्टिल लागेको छ त्यसको सेन्टरसम्म चाहिँ के हुन्छ त, डी हुन्छ, ठिक छ, इफेक्टिभ डेप्थ अफ बिम, ठिक छ। त्यसपछि डिएफ भनेको त थिकनेस अफ the flange हैन। अब यो डिएफ भनेको के हो त, फ्लेन्जको थिकनेस हो, ठिक छ, जुन कि कति हो त, यहाँ यो पोर्सन यहाँ सो गरिरहेको छ, यहाँदेखि यो यति पोर्सन के हो त हाम्रो डिएफ को रहेको छ भन्ने कुरा यहाँ हेराइएको रहेको छ। ल, त्यसपछि यति कुरा बुझिसकेपछि अब हामी यहाँ अब चाहिँ हामी के गर्छौँ त, डब्ल्यूमा जान्छौँ है। यो के थियो त, यो सिङ्गलीको लागि मात्र थियो, सिङ्गली रेनफोर्स सेक्सनको लागि मात्र। हाम्रो बिम त टी बिम नै हो, तर के थियो त यहाँ सिङ्गली रेनफोर्स सेक्सन थियो है त। किनभने यहाँ जुन हाम्रो छ स्टिल लागेको त्यो चाहिँ के छ त, टेन्सन जोनमा मात्र लागेको छ, कम्प्रेसन जोनमा छैन, ठिक छ। ल, अब हामी हेरौँ यहाँ tension as well as compression जोनमा चाहिँ के छ त, हाम्रो स्टिल यहाँ लगाइएको रहेछ। यहाँ हेर्नुहोस्, त्यस्तो अवस्थामा के हुन्छ, त्यो बिएफ भनेको चाहिँ विड्थ अफ the flange भइहाल्यो, यो त सबैले थाहा भएको कुरा हो। त्यसपछि यहाँ डी भनेको के त, डेप्थ अफ फ्लेन्ज, यहाँसम्म पनि क्लियर छ। त्यसपछि यहाँ के छ त, एएसटी भनेको के, area of steel in tension zone, BF भनेको ब्रेथ अफ वेब हैन। त्यसपछि हामी यहाँ हेरौँ त, यो सिग्मा सिबिसी ड्यास जुन छ त्यो चाहिँ कुन ठाउँको छ त, यहाँको स्टिलको, यो जुन हाम्रो कम्प्रेसन जोनमा स्टिल प्रोभाइड गरेको छ त्यसको चाहिँ के छ त, स्ट्रेसेस रहेको छ सिग्मा सिबिसी ड्यास। अनि यहाँ यो सिग्मा सिबिसी जुन छ त्यो चाहिँ के छ त, यो सिग्मा सिबिसी जुन छ त्यो चाहिँ के छ त, त्यो कङ्क्रिटको चाहिँ स्ट्रेसेस रहेको छ कहाँ त, त्यसको टपमा यहाँ सो गरिएको छ सिग्मा सिबिसी, ठिक छ। त्यसपछि यहाँ टपबाट यहाँ न्युट्रल एक्सिससम्म यहाँ डेप्थ कति छ त, एक्स रहेको छ भने हाम्रो यहाँ न्युट्रल एक्सिसदेखि लिएर तपाईँको टेन्सन जोनको बटमसम्म चाहिँ के हुन्छ त, यो डेप्थ कति हुन्छ त, डी माइनस एक्स, किनभने यो टोटल के छ त, डेप्थ हाम्रो कति छ त, यहाँ डी छ त। अब यहाँ यति हाम्रो एक्स भइहाल्यो भने हामीले यो निकाल्नु छ भने हामी के गर्छौँ त, डी माइनस एक्स गरिदिन्छौँ। यो चाहिँ हाम्रो न्युट्रल एक्सिस हो। यो चाहिँ के छ त, यो चाहिँ बेसिक कन्सेप्टहरू रहेको छ, यो कुराहरू तपाईँलाई बुझ्नुपर्छ, ठिक छ। ल, यति कुरा जब बुझिसक्नु भएको छ भने हामी नेक्स्ट चाहिँ के गर्छौँ त, हामी यसको सोलुसनतर्फ जान्छौँ, जुन कि 2076 सालमा सोधिएको प्रश्न रहेको छ, ठिक छ। ल, अब यहाँ क्वेसन के छ एकचोटि हेरौँ त। यहाँ क्वेसन रहेको छ, a singly reinforced concrete T beam has a flange of 1500 mm wide and 140 mm thick, ठिक छ। बी इक्वल टु तपाईँलाई कति दियो त, 1500 mm दिएको रहेछ। ल ठिक छ, यहाँ 1500 के भयो त? यसको चाहिँ बिएफ इक्वल टु चाहिँ के भयो त? 1500 mm भइहाल्यो। त्यसपछि थिकनेस अफ फ्लेन्स कति छ त? 140 mm छ। त्यसपछि the tensile steel area is 4097 mm square, भन्नुको मतलब एएसटी इक्वल टु तपाईँको 4097 mm स्क्वायर भयो। त्यसपछि and effective depth is 600 mm छ हैन त। यो चाहिँ के भयो त? डी इक्वल टु यहाँ 600 mm भयो। त्यसपछि if the external bending moment is 165 kilo newton meter, भन्नुको मतलब एमआर इक्वल टु तपाईँको 165 किलो न्युटन मिटर रहेको छ। त्यसपछि calculate the compressive and tensile stresses in concrete and steel. तपाईँले यहाँ फाइन्ड आउट गर्नु छ sigma CBC dash, sigma CBC अनि सिग्मा एसटी तपाईँले यहाँ फाइन्ड आउट गर्नुपर्ने रहेको छ। ठिक छ। त्यहाँ त्यसपछि यहाँ के रहेछ त? टेक एम इक्वल टु मतलब मोडुलर रेसियो 18.66 रहेको छ भन्ने कुरा यहाँ लेखिएको छ। ठिक छ। ल अब यसको डिजाइन प्रोसिजर हेरौँ। अब डिजाइन प्रोसिजर के छ त? सबभन्दा पहिला हामी के गर्छौँ त? Find the actual neutral axis. ठिक छ। त्यसपछि assume sigma CBC, sigma CBC assume गर्छौँ अनि हामी फाइन्ड आउट के गर्छौँ त? सिग्मा सिबिसी ड्यास। ठिक छ। त्यसपछि फाइन्ड लिभर आर्म जेड, त्यसपछि find moment MR by taking moment about tensile steel. यति कुरा बुझ्दै जानुहोस्। त्यसपछि equate MR to M, MR जुन हामी फाइन्ड आउट गर्छौँ त्यो त्यसपछि यहाँ बेन्डिङ मोमेन्ट दिएको हुन्छ त्यो दुवैले हामी इक्वेट गर्छौँ अनि त्यहाँबाट हामी फाइन्ड आउट गर्छौँ के त? सिग्मा सिबिसी ड्यासको भ्यालु। त्यसपछि find sigma ST by using sigma CBC by sigma ST by M equal to X by D minus X. यो चाहिँ हाम्रो के छ त? फर्मुला रहेको छ। ल यति कुरा तपाईँ बुझिसक्नु भयो होला। अब हामी न्युमेरिकलतर्फ जाउँ है त। ल अब हामी यसको गिभेनहरू डेटाहरू के के छ त्यो चाहिँ हामी लेखौँ। यहाँ के छ त? T beam has a flange of 1500 mm wide, भन्नुको मतलब यहाँ बिएफ इक्वल टु तपाईँलाई कति दिएको रहेछ? 1500 mm। ओके, 1500 mm लेखिदिनुहोस्। त्यसपछि थिक 140 mm छ हैन। अब थिक भनेको DF depth of flange equal to तपाईँको 140 mm रहेको छ। त्यसपछि the tensile steel area भन्नुको मतलब एएसटी इक्वल टु तपाईँले यहाँ दिएको छ 4097 mm स्क्वायर। ठिक छ, यो तपाईँलाई दिएको रहेछ यहाँ। त्यसपछि यहाँ डेप्थ is 600 mm, भन्नुको मतलब स्मल डी इक्वल टु तपाईँलाई यहाँ दिएको रहेछ 600 mm। ठिक छ। त्यसपछि यहाँ बेन्डिङ मोमेन्ट is 165 kilo newton meter, भन्नुको मतलब तपाईँले एमआर इक्वल टु दिएको छ के त? 165 किलो न्युटन मिटर। यो तपाईँले के भयो त? बेन्डिङ मोमेन्ट भयो। त्यसपछि modular ratio M equal to 18.66 रहेको छ, 18.66। ठिक छ। ल यतिसम्म हामी यो गरिसक्यो। त्यसपछि अब हाम्रो डिजाइन प्रोसिजरले के भनिरहेछ भन्दाखेरि find the actual neutral axis. अब एक्चुअल न्युट्रल एक्सिस हामी यहाँबाट फाइन्ड आउट गर्छौँ बाई युजिङ फर्मुला। ठिक छ। ल यो चाहिँ के छ त? हाम्रो यो टी बिमको लागि हाम्रो फर्मुलाहरू रहेको छ। यो म युट्युबमा राखिदिएको छु हैन, यो तपाईँ फर्मुलाहरू याद गर्नुहोला। एक्चुअल न्युट्रल एक्सिसको लागि फर्मुला के हुन्छ त? बी इन्टु एफ मतलब बिएफ इन्टु डिएफ, अनि यहाँ क्वेसनमा के छ त? X minus DF by 2 equal to MA मतलब modular ratio into area of steel into Z, Z भनेको तपाईँको लिभर आर्म रहेको छ, where Z equal to D minus X by 3 हुन्छ। ठिक छ। यसको कन्डिसन पनि छ त, कन्डिसन के छ त? एक्स ग्रेटर देन डिएफ। ठिक छ, एक्स ग्रेटर देन डिएफ हुन्छ भने त्यो कन्डिसनमा चाहिँ के हुन्छ त? हामी यो फर्मुला लगाउँछौँ बिएफ के भन्छ एक्चुअल न्युट्रल एक्सिसको लागि हैन। ठिक छ। ल यदि हाम्रो condition X less than DF छ भने त्यो अवस्थामा हामी के गर्छौँ त? B into X into X by 2 equal to modular ratio area of steel into D minus X हामी लगाउँछौँ। ठिक छ। हामी यहाँ एक लाइन बाई लाइन गर्दै जान्छौँ। यो तपाईँसँग छ भने ठिक छ, छैन भने युट्युबमा गएर यो भिडियो यो जति फर्मुलाहरू छ त्यो चाहिँ स्क्रिनसट गरेर त्यो राख्नु होला अथवा लेख्न सक्नुहुन्छ है। यहाँबाट स्क्रिनसट गरिहाल्नुहोस् अनि यो चाहिँ लेखेर राख्नुहोस्, किनभने यही प्रोसिजरमा हामी जान्छौँ है त।
ल, अब हामी के गर्छौँ त? एक्चुअल न्युट्रल एक्सिस निकाल्छौँ। अनि हामी कन्डिसन के फलो गर्छौँ त? हामी यो फर्स्ट कन्डिसन पहिला राख्छौँ, एक्स ग्रेटर देन डिएफ, ठिक छ। ल, त हामी के गर्ने त? To find actual neutral axis, ठिक छ। यहाँ के लेख्ने? To find actual neutral axis, actual neutral axis, यहाँ कोष्टमा लेखिदिनु होला एक्स, ठिक छ, ताकि क्लियर रहन्छ। अनि हामी यहाँ एजुम के गर्छौँ? Assume x greater than DF, ठिक छ। एक्स ग्रेटर देन डिएफ, बढी यसमा ध्यान दिनु छैन, यसमा बढी टेन्सन लिनु छैन। हामी पहिला के गर्छौँ त? एक्स ग्रेटर देन डिएफ, हामी यो कन्डिसन पहिला एप्लाई गर्छौँ। ल, एक्स ग्रेटर देन डिएफको लागि हेर्नुहोस् त फर्मुला के छ हाम्रो? एक्स ग्रेटर देन डिएफ, त्यहाँ बिएफ इन्टु डिएफ अनि मल्टिप्लाईमा x minus DF by 2 equal to MAST, मतलब modular ratio area of steel into Z भनेको लिभर आर्म, ठिक छ। त हामी यो फर्मुला यहाँ लेखिहाल्छौँ, ठिक छ। ल, त यहाँ बिएफ इन्टु के छ त? डिएफ, अब यहाँ कोष्टमा हाम्रो के छ त? एक्स माइनस डिएफबाट 2, DF by 2 equal to MAST, area of steel modular ratio यो छ। अनि हामी यहाँ के गर्ने त? डी सरी जेड हो होइन, जेडको चाहिँ हामी के लेख्छौँ? डाइरेक्ट यहाँ हामी लेखिदिन्छौँ के त? Z equal to D minus X by 3, ठिक छ। यहाँ कोष्टमा लेखिदिनु होला D minus X by 3। यो चाहिँ के भयो त? हाम्रो फर्मुला भइसक्यो। कुन कन्डिसनको लागि त? एक्स ग्रेटर देन डिएफ भएको अवस्थामा, ठिक छ। ल, यति त हाम्रो यहाँसम्म क्लियर, ठिक छ। अब हामी यहाँ के गर्छौँ त? बिएफको भ्यालु हेर्नुहोस् त यहाँबाट कति छ त? बिएफको भ्यालु यहाँ चाहिँ अब के त? 1500 होइन। हामी यहाँ के गर्ने त? 1500 यहाँ राखिदिने, 1500 इन्टु डिएफको भ्यालु हेर्नुहोस् त, डिएफको भ्यालु कति छ त? डिएफको भ्यालु 140 mm छ, हामी यहाँ 140 राखिदिने, 140। अब मल्टिप्लाई छ भने मल्टिप्लाई, अब एक्स त हामीले निकाल्नुपर्छ, एक्स निकाल्नुपर्छ, हामी एक्सको एक्सै राखिदिन्छौँ यहाँ, माइनस डिएफ बाई 2। अब डिएफ हाम्रो कति छ त? यहाँ 140 छ नि त, हो त 140 यहाँ राख्ने अनि डिभाइड बाई 2 गरिदिनुहोस्, ओके। त्यसपछि यहाँ मोडुलर रेसियो 18.66 दिएको छ, जुन तपाईँलाई थाहा नै छ। त्यसपछि एरिया अफ स्टिल यहाँ हेर्नुहोस् त, एरिया अफ स्टिल कति छ त? 4097 छ नि त, 4097 यहाँ तपाईँ राख्नुहोस्, यहाँ 4097 इन्टु अब डी भनेको यहाँ 600 दिएको छ तपाईँले, डेप्थ यहाँ 600 mm छ, हो त 600 mm छ भने हामी यहाँ 600 राखिदिन्छौँ, 600 माइनस अब एक्स त हामीले फाइन्ड आउट गर्नु छ भने हामी एक्सको एक्सै राख्छौँ अनि डिभाइड बाई 3 छ भने ठिक 3 गरिदिने। ल, यति गरिसकेपछि हामी डाइरेक्ट के गर्छौँ त? बाई क्यालकुलेटर हामी यसको एक्सको भ्यालु फाइन्ड आउट गर्छौँ। यहाँ हेर्नुहोस् त क्यालकुलेटर कसरी चलाउनुहुन्छ तपाईँ। यहाँ 1500 चलाउन आउँछ भने यसलाई स्किप गरेर डाइरेक्ट यहाँ भ्यालु हेर्दा हुन्छ, यदि आउँदैन भने यहाँ हेर्नुहोस् 1500 इन्टु 140 होइन इन्टु अब यहाँ कोस्टमा के छ त? अब एक्स लेख्नु पर्यो हामीले, त्यो एक्स लेख्नुपर्छ भने हामी के गर्ने, यहाँ अल्फा थिच्नु होला अनि त्यसपछि यहाँ एक्स छ, यहाँ हेर्नुहोस् यहाँ रातो यहाँ लेखेको छ, यहाँ एक्स त हामी के गर्ने त एक्स थिच्दिने। त्यसपछि माइनस छ भने माइनस, अब हाम्रो बाईको फर्ममा छ 140 बटा 2, त हामी यो बाईवाला फर्म युज गर्ने, 140 बाई यहाँ 2 लेख्नु होला। त्यसपछि यहाँ कोष्ट बन्द भयो। अब इक्वल टु हामी लेख्नु पर्यो, अब इक्वल टु लेख्नुपर्छ भने हामी के गर्ने त अल्फा यहाँ सोल्भ छ नि लेखेको हो, सोल्भ अथवा केल यहाँ भन्न सक्छौँ, यसलाई थिच्दिनु होला, यो इक्वल टु आइहाल्छ। त्यसपछि यहाँ के छ त 18.66, 18.66 हैन इन्टु अब यहाँ के छ 4097, 4097 यहाँ लेखिदिनु होला। त्यसपछि मल्टिप्लाई छ, फेरि मल्टिप्लाई गरिदिनुहोस्। अब कोष्ट छ भने कोष्ट लेख्नुहोस् यहाँ। अब 600 माइनस एक्स बाई 3, 600 माइनस अब एक्स बाई 3 लेख्नु पऱ्यो, बाईको फर्ममा छ त यहाँ यो लेख्नुहोस् अनि बाई लेख्नु छ एक्स लेख्नु छ भने अल्फा अनि एक्स फेरि थिचिदिनुहोस्, तपाईँले एक्स आइहाल्यो। त्यसपछि बाई 3 गर्नु छ भने 3 गरिदिनुहोस् अनि कोष्ट बन्द गरिदिनुहोस्। अब यसको मैले भ्यालु निकाल्नु छ भने हामी सिफ्ट अनि यो क्याल थिच्छौँ है त, सिफ्ट यहाँ क्याल थिचिदिनुहोस् अनि इक्वल टु थिचिदिनुहोस्। तपाईँ एकछिन वेट गर्नुहोस्, तपाईँको यहाँ भ्यालु आइहाल्छ। एक्सको भ्यालु आयो कति त? एक्सको भ्यालु आयो तपाईँलाई 257.21 mm, ठिक छ, एमएम है त। ल यसको युनिट के हुन्छ? एमएम हुन्छ, ठिक छ। यति फाइन्ड आउट त हामी गरिसक्यौँ। ल अब हामी के गर्छौँ त? अब हामीलाई निकाल्नुपर्छ सिग्मा सिबिसी ड्यास। अब हामी के गर्छौँ त? सिग्मा सिबिसी ड्यास हामी निकाल्छौँ। अनि सिग्मा सिबिसी ड्यास निकाल्नुभन्दा पहिला म कन्डिसन तपाईँले यहाँ हेर आऊ, यो कन्डिसन सेटिस्फाई भयो कि भएन, यो कन्डिसन सेटिस्फाई भयो कि भएन। यहाँ हेर्नुहोस् त, यहाँ एक्स ग्रेटर देन डिएफ भनिएको थियो, x greater than DF, DF भनेको 140 छ हैन, अनि एक्स भनेको के छ त 257 छ। भन्नुको मतलब एक्स ग्रेटर हो। यो हाम्रो के भयो त यो कन्डिसन एक्स ग्रेटर देन यो वाला कन्डिसन के छ त हाम्रो सेटिस्फाई भइहाल्यो। सेटिस्फाई भइहाल्यो भने हामी अब अगाडिको प्रोसेस गर्न सक्छौँ। यदि कन्डिसन सेटिस्फाई नभएको अवस्थामा हामी के गर्थ्यौँ त, हामी यो कन्डिसनमा तलको वाला छ नि यो B into X into X by 2 equal to modular ratio area of steel into D minus X वाला यो फर्मुलामा हामी जान्थ्यौँ। तर हाम्रो कन्डिसन यही सेटिस्फाई भइहाल्यो भने हामी ओके यहाँबाट अगाडि हामी बढ्छौँ, ठिक छ। ल अब हामीले निकाल्नुपर्छ के त to find sigma CBC dash, ठिक छ। ल अब यहाँ हामी लेख्छौँ to find sigma CBC dash. अब सिग्मा सिबिसी ड्यासको लागि हाम्रो फर्मुला के रहेको छ, तपाईँले यो थाहा भएकै कुरा हो। यहाँ sigma CBC dash equal to हाम्रो हुन्छ सिग्मा सिबिसी अनि कोस्टमा एक्स माइनस डिएफबाट के हुन्छ त एक्स हुन्छ हैन। त अब यहाँ हेर्नुहोस् त सिग्मा सिबिसीको भ्यालु हामीले निकाल्नु छ, त्यो त हामीले थाहै छैन हैन, यो दुवै थाहा छैन, सिग्मा सिबिसी ड्यास पनि थाहा छैन अनि सिग्मा सिबिसी पनि थाहा छैन। त हामी के गर्नु त सिग्मा सिबिसी इन्टु अब एक्स कति छ त 257.21 हैन, माइनस डिएफ भनेको डेप्थ अफ फ्लेन्ज कति छ त हेर्नुहोस् त डिएफ इक्वल टु 140 छ, यहाँ हेर्नुहोस् त 140 एमएम छ। त हामी के गर्नु त 140 यहाँ राखिदिने, 140 डिभाइड बाई टोटल डिभाइड है, टोटल डिभाइडमा कति छ त 257.21 हैन। ल अब यहाँ हेर्नुहोस् त sigma CBC dash equal to कति आउँछ, sigma CBC dash equal to तपाईँलाई यहाँ भ्यालु आउने भनेको कति, यहाँ मल्टिप्लाई गरिदिनुहोस् त यसलाई, यहाँ कोस्ट छ भने कोस्ट लेखिदिनुहोस्, त्यसपछि बाईको फर्ममा छ 257.21 माइनस 140 डिभाइड बाई 257.21, ठिक छ। ल अब कोस्ट बन्द गरिदिनुहोस्, इक्वल टु थिच्नुहोस् त, यहाँ आउँछ कति त 0.455 सिग्मा सिबिसी। हामी यो भ्यालु जुन छ sigma CBC dash equal to 0.455 sigma CBC, हामी यो भ्यालु यति नै राख्छौँ यहाँ, किनभने हामी मोमेन्ट जब यो निकाल्छौँ त्यो बेला हामी यसको भ्यालु डाइरेक्ट हामी राखेर हामी सिग्मा सिबिसीको भ्यालु हामी निकालिहाल्छौँ। यहाँ हेर्दै जानुहोस् तपाईँ है त, ल यहाँ हेर्दै जानुहोस् तपाईँ। अब हामीले के गर्नुपर्छ त टु फाइन्ड जेड हैन, अब हामीले यहाँ लेखौँ यहाँ टु फाइन्ड जेड हैन। अब जेड हामीले फाइन्ड आउट गर्नुपर्छ मोमेन्ट अफ रेसिस्टेन्स निकाल्नको लागि, एमआर निकाल्नको लागि, ठिक छ। त हामीलाई जेड चाहियो, अब जेड म तपाईँलाई हेराउँछु। ल यहाँ हेर्नुहोस् जेड किन निकाल्छौँ त्यो कुरा पहिला यहाँ बुझ्नुपर्छ, त्यो बुझ्नुपर्ने कुरा छ। यहाँ के छ त to find at moment of resistance about tensile steel X greater than DF. हाम्रो कन्डिसन कुन हो त यो हो एक्स ग्रेटर देन डिएफ। त्यसको लागि एमआर इक्वल टु के हुन्छ सी इन्टु जेड अनि BF into DF into sigma CBC plus sigma CBC dash by 2 into X into D minus Y gamma. भन्नुको मतलब के हो त यो तपाईँको जेड हो, लिभर आर्म हो यो। कुन अवस्थामा त एक्स ग्रेटर देन डिएफ, हाम्रो कन्डिसन सेटिस्फाई भएको छ केमा त एक्स ग्रेटर देन डिएफमा। यदि हाम्रो कन्डिसन सेटिस्फाई हुन्छ एक्स लेस देन डिएफमा, त्यो अवस्थामा हामी के गर्छौँ त हामी एमआरको फर्मुला यो लगाउँछौँ। तर हाम्रो कन्डिसन सेटिस्फाई भनेको कुनमा छ त एक्स ग्रेटर देन डिएफमा। त्यस कारणले गर्दा हामीलाई वाइ बार हामीले फाइन्ड आउट गर्नुपर्छ। त वाइ बार फाइन्ड आउट गर्नको लागि हाम्रो फर्मुला के रहेको छ हेर्नुहोस् त, Y bar equal to sigma CBC plus 2 sigma CBC dash by sigma CBC plus sigma CBC, sigma CBC plus sigma CBC dash into DF by 3। अब यो फर्मुला why bar liver arm निकाल्ने, लिभर आर्मको फर्मुला याद गर्न सिम्पल छ। यहाँ के गर्नु होला, यो जस्ताको तस्तै दुवै लेख्नु होला, sigma CBC plus sigma CBC dash, तल पनि लेख्नु होला sigma CBC plus sigma CBC dash, मात्र के गर्नु होला माथि यहाँ टूले मल्टिप्लाई गरिदिनुहोस् अनि इन्टु डिएफ बाई 3। यो चाहिँ के हो त सिम्पल फर्मुला छ याद गर्ने। त तपाईँको टु फाइन्ड जेड है त। अब जेड फाइन्ड आउट गर्नको लागि हाम्रो फर्मुला के छ यहाँ लेखौँ त यहाँ, त Y bar equal to Y Z भनेको के हो त वाइ बार हो। यहाँ कन्डिसन कुन हो हाम्रो X greater than DF, X greater than DF, यो कन्डिसनमा हामीले यो अप्लाई गर्नुपर्छ। त हामी फर्मुला के छ हामीसँग sigma CBC plus 2 sigma CBC dash divide by हाम्रो यहाँ हुन्छ sigma CBC plus sigma CBC dash sigma CBC dash, यहाँ टोटलमा मल्टिप्लाई के हुन्छ त DF by 3, DF by 3। अब हेर्नुहोस् सिग्मा सिबिसीको भ्यालु कति दिएको छ, सिग्मा सिबिसीको भ्यालु दिएको छ छैन, यहाँ त हामीसँग के छ त सिग्मा सिबिसी ड्यासको भ्यालु छ यहाँ। हामी यो सिग्मा सिबिसी डाइरेक्ट यहाँ लेखिदिन्छौँ, सिग्मा सिबिसी डाइरेक्ट लेखिदिने यहाँ।
त्यसपछि इन्टु 2। अब sigma CBC dash equal to कति छ यहाँ? यहाँ 0.455 सिग्मा सिबिसी रहेको छ, ठिक छ। त यहाँ हामी लेखिदिन्छौँ। त्यसपछि यहाँ के छ? सिग्मा सिबिसी प्लस अब sigma CBC dash equal to कति यहाँ? 0.4556 सिग्मा सिबिसी। अब यहाँ मल्टिप्लाई गरिदिनुहोस्। अब डेप्थ अफ लेन्स कति रहेको छ यहाँ हेर्नुहोस् त, डेप्थ अफ लेन्स यहाँ डिएफ इक्वल टु 140 छ, 140 हामी लेख्छौँ यहाँ, 140 डिभाइड बाई 3, सरी 2, 2 छ भने 2 लेख्छौँ हामी यहाँ, ठिक छ। ल सरी यहाँ 2 नभएर यहाँ 3 हुनुपर्ने के, यो तपाईँले यहाँ 3 हुन्छ, ठिक छ, यहाँ 3 हुन्छ है, 140बाट 3 हुन्छ, यो 3 हो है, यो 3 छ। ल अब हामी यहाँ के गर्छौँ, यो वाइ बारको चाहिँ हामी के गर्छौँ त्यहाँ यहाँ फाइन्ड आउट गर्छौँ बाई क्यालकुलेटर। ल त वाइ बारको लागि हाम्रो यहाँ क्यालकुलेटरमा कसरी थिच्नुहुन्छ यहाँ हेर्नुहोस् त। वाइ बार निकाल्नको लागि यहाँ तपाईँले यहाँ कोस्ट छ भने कोस्ट पहिला हामी लेखौँ यहाँ कोस्ट, त्यसपछि यहाँ के छ त बाईको फर्ममा छ त सिग्मा सिबिसीलाई हामी के मान्छौँ त एक्स मान्छौँ, त हामी यहाँ अल्फा अनि यहाँ एक्स लेखिदिने, त्यसपछि प्लस छ भने प्लस लेखिदिनुहोस्, त्यसपछि यहाँ के छ त 2 छ भने 2 मल्टिप्लाई अब 0.455, 0.455 इन्टु अब फेरि के छ त सिग्मा सिबिसी छ भने सिग्मा सिबिसीलाई हामी के मानेको छौँ त एक्स मानेको छौँ भने हामी यहाँ के गर्ने त अल्फा एक्स थिच्दिने, त्यसपछि यहाँ के गर्ने त यो चाहिँ तल हामी फेरि लेख्छौँ सिग्मा सिबिसीलाई हामी के मानेको छौँ त एक्स मानेको छौँ भने अल्फा अनि यहाँ एक्स थिचिदिनुहोस्, त्यसपछि यहाँ प्लस फेरि 0.455 हैन, 0.455 छ, त्यसपछि सिग्मा सिबिसी है त, सिग्मा सिबिसीले हामी के मानेको छौँ त एक्स मानेको छौँ, त हामी यहाँ एक्स लेखिदिन्छौँ, यहाँ मल्टिपल लेखिदिनुहोस् पहिला, त्यसपछि एक्स भइहाल्यो। अब ल अब यो चाहिँ के छ कोस्ट बन्द हुन्छ, त कोस्ट बन्द गरिदिनुहोस् इन्टु अब 140/3, अब 140/3 यो त सिम्पल छ, तपाईँले लेख्न आउँछ। ल अब यहाँ त के गर्नुहोस् त इक्वल टु गर्नुहोस्, तपाईँले यहाँ भ्यालु कति आयो त यहाँ तपाईँले भ्यालु आयो, ल यहाँ तपाईँले value Y bar equal to कति आयो त 61.26, ठिक छ एमएम, यो यसको युनिट के हुन्छ त एमएम हुन्छ। यो त वाइ बार हामी निकालिहाल्यौँ। अब हामीले निकाल्नुपर्छ के त जेड निकाल्नु चाहियो, हामीले एक्चुअल जेड चाहियो, त जेडको फर्मुला के हुन्छ हाम्रो जेड इक्वल टु हुन्छ डी माइनस हाम्रो वाइ बार हुन्छ, ठिक छ। ल त जेड इक्वल टु अब डी भनेको हाम्रो डेप्थ कति रहेको छ त डेप्थ हाम्रो रहेको छ टोटल 600 मिटर, त 600 माइनस why बार हामी कति निकाल्यौँ यहाँ 61.26, त हामी यहाँ लेख्ने 61.26। अब यहाँ हामी माइनस गरिदिउँ न त 600 माइनस 61.26 इक्वल टु गरिदिनुहोस्, यहाँ तपाईँलाई आउँछ 538.74, ठिक छ, यो तपाईँको एमएममा हुन्छ है। ल यति हामी फाइन्ड आउट गरिसक्यो। अब हामी यहाँ के गर्छौँ त टु फाइन्ड एमआर, हामी लेख्छौँ के टु फाइन्ड एमआर हैन, एमआर अनि एन्ड यहाँ लेख्नु and equate MR equal to M लेखिदिउँ है। ल अब हाम्रो एम कति दिएको छ, एम कति दिएको छ त्यो हेरौँ हामी पहिला। ल एम इक्वल टु हाम्रो के रहेको छ, एम इक्वल टु 165 दिएको रहेछ क्वेसनमा, 165 चाहिँ कति छ 165 छ हो, एम इक्वल टु 165 kilo newton metre रहेको छ। अब एमआरको हाम्रो फर्मुला के छ त, एमआरको लागि फर्मुला हाम्रो के हुन्छ, एमआरको लागि फर्मुला यहाँ लेखौँ त, एमआरको लागि फर्मुला हाम्रो हुन्छ बिएफ इन्टु डिएफ अनि कोस्टमा हुन्छ हाम्रो sigma CBC plus sigma CBC dash dash divide by 2 हैन इन्टु जेड, ठिक छ, इन्टु जेड हुन्छ। ल अब मैले के भने कि एमआर इक्वल टु एम गर्नु छ त एमआर इक्वल टु एम, त एम हाम्रो कति छ 165 छ हैन, 165 छ, त हामी यहाँ के गर्ने त 165 अब into 10 to the power 6 गरिदिन्छु, किनभने यो हाम्रो किलो न्युटन मिटरमा छ अनि हामी एमएम सरी न्युटन एमएममा हामी गरिदिन्छौँ, त्यस कारणले गर्दा 165 into 10 the power 6 equal to हामी बिएफ, अब बिएफको भ्यालु कति, बिएफको भ्यालु कति यहाँ हेर्नुहोस् त, बिएफको भ्यालु हाम्रो क्वेसनमा कति दिएको रहेछ, बिएफको भ्यालु 1500 एमएम छ नि त, हो त 1500 छ भने हामी यहाँ 1500 राखिदिने, अब ल मल्टिप्लाई डिएफ भनेको तपाईँको कति छ त? डिएफ इक्वल टु हेर्नुहोस् त 140 छ, 140 हामी यहाँ राखिदिने। ल त्यसपछि सिग्मा सिबिसी, सिग्मा सिबिसीको भ्यालु कति छ? सिग्मा सिबिसीको भ्यालु हामीलाई थाहा छ? हामीलाई सिग्मा सिबिसीको भ्यालु थाहा छैन, त हामी के गर्ने त? सिग्मा सिबिसी त्यस्तै राखिदिने। त्यसपछि प्लस सिग्मा सिबिसी ड्यास हामीले थाहा त छैन, बट यहाँ के छ त कन्डिसनमा, यहाँ के छ त? यहाँ हेर्नुहोस् त sigma CBC dash equal to 0.455 sigma CBC छ, ठिक छ। त हामी यो भ्यालु यहीँ राखिदिन्छौँ, के त 0.455 सिग्मा सिबिसी हैन डिभाइड बाई यो 2 है त। ल 2 इन्टु अब जेडको भ्यालु कति छ त? जेडको भ्यालु हेर्नुहोस् त 538.74, ठिक छ। ल अब यसलाई क्यालकुलेसन गर्नुहोस्, तपाईँले सिग्मा सिबिसीको भ्यालु आइहाल्छ। ल अब 165 into 10 to the power 6, 10 to the power 6, अब इक्वल टु लेख्नु पऱ्यो त हामी अल्फा क्याल थिच्छौँ, सरी यो तल गरेर है, अल्फा क्याल इक्वल टु गरिदिनुहोस्। त्यसपछि यहाँ 1500 छ भने 1500 इन्टु 140, 140 अनि कोस्ट छ भने कोस्ट यहाँ लेख्नुहोस्। त्यसपछि सिग्मा सिबिसीलाई म एक्स मानिदिन्छु है त, यहाँ बाईको फर्ममा छ, यहाँ बाई वाला फर्म ल्याउनुहोस्। अनि सिग्मा सिबिसीलाई हामी के मान्छौँ त? एक्स मान्छौँ भने यहाँ अल्फा एक्स यहाँ थिचिदिनुहोस्। त्यसपछि प्लस छ भने प्लस 0.455 हैन, त्यसपछि इन्टु छ भने इन्टु, अनि हामी के गर्छौँ त यहाँ अल्फा एक्स फेरि थिचिदिन्छौँ, किनभने यहाँ छ नि त सिग्मा सिबिसी हो, त्यस कारणले गर्दा हामी के गर्छौँ त यहाँ एक्स मान्छौँ अनि डिभाइड बाई हामी के गर्छौँ यहाँ 2 गरिदिन्छौँ। अनि त्यसपछि यहाँ कोष्ठ बन्द गरिदिने। अनि यो के छ 538.74, अनि यहाँ के गर्ने त सिफ्ट क्याल इक्वल टु, किनभने हामीले त सिग्मा सिबिसीको भ्यालु चाहियो नि त, हो सिग्मा सिबिसीको भ्यालु चाहियो भने यहाँ के गर्ने त सिग्मा सिबिसी इक्वल टु तपाईँलाई आइहाल्यो कति 2.004, के हुन्छ, केमा हुन्छ त न्युटन पर एमएममा हुन्छ है, न्युटन पर एमएम स्क्वायरमा हुन्छ है। यो सिग्मा सिबिसीको भ्यालु हामी फाइन्ड आउट गरिसक्यौँ। हामीले के फाइन्ड आउट गर्नु थियो त स्ट्रेस के कुनमा त तपाईँको कम्प्रेसनमा अनि तपाईँको टेन्सन जोनको है त, त्यो तपाईँको के भयो त कम्प्रेसन जोनको आइसक्यो, ठिक छ। अनि अब टेन्सन जोनको हामी के गर्छौँ त हामी एसटी फाइन्ड आउट गर्छौँ है त। ल अब हामी के गर्ने यहाँ टु फाइन्ड सिग्मा एसटी, अब सिग्मा एसटी फाइन्ड आउट गर्छौँ भने हाम्रो फर्मुला के छ त sigma CBC divide by sigma ST by M equal to X by D minus X, यो हाम्रो फर्मुला छ नि त हो। तब सिग्मा सिबिसी भ्यालु कति आएको छ 2.004 divide by sigma ST, sigma एसटीको value त हामीले फाइन्ड आउट नै गर्नु छ, त हामी के गर्नु त सिग्मा एसटी त्यस्तै राखिदिने डिभाइड बाई एम भनेको मोडुलर रेसियो कति छ त 18.66 छ, त 18.66। अब एक्सको भ्यालु हामीसँग त थाहा भएको कुरा छ, कति छ त एक्सको भ्यालु, एक्सको भ्यालु यता हामी निकालिएको थियौँ होइन, हेर्नुहोस् त कति 257.21 छ, त 257.21 डिभाइड बाई फेरि अब डी हाम्रो कति छ त डीको भ्यालु हेर्नुहोस् त डेप्थ अफ फ्लेन्स कति थियो त यहाँ डिएफ, सरी स्मल डिएफ छ है, स्मल डी हो यो, त यहाँ के छ त 600 एमएम छ, त हामी के गर्ने त स्मल डी हामी यहाँ 600 राख्छौँ, 600 राख्छौँ माइनस अब फेरि एक्स छ भने एक्सको भ्यालु के छ 257.21 होइन। यो के भयो त यो हामी सेटअप गरिहाल्यो। अब यसको चाहिँ के गर्छौँ त क्यालकुलेटरमा राखेर हामी फटाफट के गर्छौँ त सिग्मा एसटीको भ्यालु हामी फाइन्ड आउट गरिहाल्छौँ, ठिक छ। ल अब यहाँ क्यालकुलेटरमा थिच्नुहोस् त, अब यहाँ 2.004 डिभाइड बाई फेरि यहाँ बाईको फर्ममा छ, बाईको फर्ममा यहाँ लेख्नुहोस्, त्यसपछि अल्फा एक्स हामी सिग्मा एसटीलाई हामी के भन्छौँ त एक्स मान्छौँ डिभाइड बाई 18.66, 18.66। अब यहाँ के गर्नु त तपाईँ यहाँ इक्वल टु गर्नुहोस् है, अब अल्फा अनि क्याल थिच्नुहोस् इक्वल टु आइहाल्छ। त्यसपछि हामी यहाँ फेरि बाईको फर्ममा छ 257.21 डिभाइड बाई अब 600 माइनस 257.21। अब यहाँ सिफ्ट क्याल इक्वल टु थिच्नुहोस्, तपाईँको यहाँ भ्यालु सिग्मा एसटीको भ्यालु आइहाल्छ। सिग्मा एसटीको भ्यालु तपाईँले कति आयो त?
र यो बाई क्यालकुलेटर गर्नुहुन्छ भने तपाईँले यहाँ आउँछ सिग्मा एसटी इक्वल टु 49.63, 49.63 newton per mm square। यो तपाईँको सिग्मा एसटीको भ्यालु आइहाल्यो। अनि हामीले के निकाल्नु थियो? सिग्मा सिबिसी। यो दुईवटा कुरा हामीले निकाल्नु पर्ने थियो। यसलाई घेरिदिनु होला यसरी। यो तपाईँको के हो त यसको कम्प्लिट सोल्युसन भइसक्यो। आजको लागि यति नै। हामी नेक्स्ट भिडियोमा यसको नेक्स्ट टाइपको चाहिँ हामी सोल्युसन लिएर आउने नै छौँ। तबसम्मको लागि यदि तपाईँ नयाँ युट्युब च्यानलमा नयाँ आउनुभएछ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हामी योभन्दा पहिला चाहिँ सिङ्गलीको अनि डब्लु रेनफोर्स सेक्सनको चाहिँ हामी न्युमेरिकल सोल्भ गरिसकेको छौँ। अनि चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू जुन चाहिँ इक्जाममा सोध्छ त्यो चाहिँ हामी सोल्भ गरेका छौँ। बाँकी चाहिँ यताउति त्यो गरे होइन, जुन जुन चाहिँ इम्पोर्टेन्ट छ त्यो मात्र सोल्भ गरे। त्यसपछि टिबीमा पनि इम्पोर्टेन्ट क्वेसनहरू जुन सोध्छ त्यो मात्र हामी गर्छौँ, एक्स्ट्रा कुरा हामी यहाँ केही गर्दैनौँ किनभने हामीसँग टाइम कम रहेको छ, त्यस कारणले गर्दा। ल आजको लागि यति नै, हस् धन्यवाद।